भारतीय के अरे गोर्खाहरूप्रति चाहिँ भाजपा नै इमान्दार छ, भाजपा सरकार जबसम्म रहन्छ तबसम्म गोर्खाहरू सुरक्षित छन् भन्ने कुरो यही कुराले पनि इङ्गित गर्छ। यहाँबाट पनि हामीले बुझ्नुपर्छ।
भनेपछि सर्वभारतीय नेपाली गोर्खा जाति सुरक्षित छ जबसम्म भारतीय जनता पार्टी छ।
एकदम सुर्ताउनु पर्दैन, सुर्ताउनु पर्दैन, एकदम सुर्ताउनु पर्दैन।
सर्वभारतीय गोर्खा जातिमाथि बारम्बार विदेशीको लालचना एकतर्फ लागिरहेको छ, अर्कोतर्फ हेरौँ भने केही दिन अघि मात्रको एउटा स्टेटमेन्ट इसिआईद्वारा जुन एउटा स्टेटमेन्ट दिइरहेको छ।
नेपाली जातिलाई उद्धृत गर्नुभयो इसिआईले भन्नुभएको, यहाँको गोर्खाहरूलाई भनेन नि, नेपालको नागरिकको सन्दर्भमा उठाइएको कुरा हो नि, नेपालको नागरिक अनि बङ्गलादेशको नागरिक। तर यो होइन नि, अब नेपाल तपाईँहरूलाई थाहा छ प्रावधानमा के अरे जुन नागरिकता कानुन छ, ऐन छ, नेपालको नागरिकहरू पनि भारतमा आएर बसिसकेपछि उहाँले नेपालको नागरिकतालाई सरेन्डर गरेर भारतको नागरिकता लिन सक्छ नि, त्यो प्रावधान त छ नि त, होइन र? दिँदै दिन्न भन्ने कुरो होइन नि त, नेपालको नागरिकतालाई पनि के अरे नागरिकतै दिन्न भन्ने कुरो त छैन नि, त्यो प्रावधान त छ नि यहाँ, बुझ्नु भएन? त्यो भने नेपालको नागरिकतालाई नेपालको नागरिकलाई भनेको, हामीलाई होइन नि, भारतीय गोर्खालाई भनेको होइन नि, होइन। आसामकै कुरा हेर्नुहोस् न, आज हिजोसम्म आसाममा गोर्खाहरूको के अवस्था थियो, आज हेर्नुहोस् सम्पूर्ण गोर्खाहरूलाई भाजपाको सरकारले, हिमन्त विश्व शर्माको सरकारले आज प्रोटेक्टेड लिस्टमा हालेर सुरक्षित बनायो त। अन्त यो कुरोले बुझाउँछ नि भारतीय के अरे गोर्खाहरूप्रति चाहिँ भाजपा नै इमान्दार छ, भाजपा सरकार जबसम्म रहन्छ तबसम्म गोर्खाहरू सुरक्षित छन् भन्ने कुरो यही कुराले पनि इङ्गित गर्छ। यहाँबाट पनि हामीले बुझ्नुपर्छ।
भनेपछि सर्वभारतीय नेपाली गोर्खा जाति सुरक्षित छ जबसम्म भारतीय जनता पार्टी छ।
एकदम सुर्ताउनु पर्दैन, सुर्ताउनु पर्दैन, एकदम सुर्ताउनु पर्दैन।
तर यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूले पनि अब यो माथि अलिकति चिन्ता जनाएको।
क्षेत्रीय राजनैतिक दलले त के भन्छ के चाहिँ भनेन अहिलेसम्म, कसम खाएर, दोमङको कसमदेखि खाएर के चाहिँ भनेन। लु अब भन्यो भने, अब यो कुरा भन्यो भने कसैलाई हामीले कसैमाथि आक्षेप लगाएको जस्तो, आरोप लगाएको जस्तो हुन्छ। यद्यपि त्यो कुरा त हाम्रो आँखाको अगाडि भएको हो नि त। क्षेत्रीय दलले के भनेन, कसो चाहिँ गरेन, के जनताले नगरेको थियो? जनताले नेताहरूले बोलाएको, आह्वान गरेको आन्दोलनमा के सहभागिता जनाएन जनताले? हामी त समग्र जनता एक भएर खाली पेट भए पनि लडेको थियो नि, तर कसले डुबायो भनेको हाम्रै क्षेत्रीय नेतृत्वहरूले डुबाउनु त होइन र। अब यो बेसी कुरा कोट्यायो भने त फल्ना यस्तो ढिस्का यस्तो भन्ने कुरा आउँछ, त्यतापट्टि नजाउँ। अलिकति अब हामी फरक हिसाबले एउटा प्रोडक्टिभ काम गरौँ, कन्स्ट्रक्टिभ केही गरौँ न यो क्षेत्र र पहाडको लागि भन्ने।